पार्टी सभापति देउवा भोलिका उम्मेदवार 14औं महाधिवेशनका सभापति पदका उम्मेदवार शेरबहादुर देउवाको प्रचार अभियानका रूपमा पार्टीलाई सञ्चालन गर्नुभएको छ। त्योभन्दा दुःखद केही पनि हुँदैन। अहिलेसम्मको पार्टीको विवादको केन्द्रमा नै त्यही छ। मैले आज मात्रै होइन, आजभन्दा झन्डै 6 महिना अगाडि नै मैले भने यही कुरा कि अङ्ग्रेजीमा भनेपछि he's trying to steal the party convention. नेपालमा भन्दाखेरि त्यो स्टिलको अब चोर्न थाल्नु भएको छ भन्दाखेरि अलि न के अरे शिष्टाचारमा को अर्थमा नलाग्ला, तर he's trying to steal the outcome of the general convention. Generally उहाँको पक्षमा वातावरण देखिन्न, तर प्राविधिक रूपमा आफ्नो पक्षमा वातावरण बनाउनलाई उहाँले जे पनि गर्न सकिन्छ सबै गर्नुभएको छ। हिजो विभागहरूको सङ्ख्या बढाउनु भयो, पार्टी प्रवेशको विषयलाई पनि उहाँले पार्टीमा मान्छे आउने आकर्षण बढ्ने कुराभन्दा पनि त्यसबाट आफ्नो भोलिको पार्टी सभापति बन्ने सम्भावनाका लागि कतिको उपयोगी हुनसक्छ त्यसरी क्यालकुलेट गरेर गरे जस्तो देखिन्छ। त्यसैले मैले अहिले क्रियाशीलको चिन्ता व्यक्त गरेँ नि। अब मङ्सिर मसान्त उहाँले सही गर्ने, पुसको 2-3 गते पुग्ला क्रियाशील सदस्यता वार्डमा, पुस 6 गते चुनाव छ, 3 गते क्रियाशील सदस्यताको लिस्ट हेर्दाखेरि यो त होइन भन्नु पर्यो भने के होला? त्योभन्दा दुःख त केही पनि हुँदैन नि। त्यसैले उहाँको आजको धुन के भन्दाखेरि हाम्रो पार्टी झन्डै गएको 6 महिना अगाडिदेखि, अझ भन्नुहोस् किन त्योभन्दा अगाडि पनि हो, तर गएको 6 महिनादेखि त प्रष्ट रूपमा आउने महाधिवेशनका उम्मेदवार शेरबहादुर देउवाको पक्षमा कसरी वातावरण बनाउन सकिन्छ भनेर पार्टीको मूल संयन्त्र परिचालित छ। कोभिड सङ्क्रमणको बेला पनि त्यही किसिमले परिचालित भयो। अहिलेसम्म कामहरू त्यसै दिशामा केन्द्रित छन्। त्यो दुःखद हो। मैले यति तपाईँसँग भन्छु, मैले सभापतिजीलाई पनि इन्डिकेट गरेको छु, मैले वरिष्ठ नेताजीलाई पनि इन्डिकेट गरेको छु र तपाईँसँग म प्रष्ट रूपमा नेपाली दिदीबहिनी दाजुभाइ र नेपाली काङ्ग्रेसका आस्थावान साथीहरूले थाहा पाउनुपर्छ, हाम्रा सदस्य हुन्, सदस्य नभए हामीलाई सद्भाव राख्ने मानिसहरू हुन्। यसरी पार्टीको अधिवेशन कसरी आफ्नो पक्षमा परिणाम ल्याउन सकिन्छ भन्ने मात्रै कुराबाट अभिप्रेरित भएर काम गर्दाखेरि मुलुकको राजनीति दुर्घटनामा पर्न सक्छ। अहिले सामान्य बेला छैन। सामान्य बेला किन छैन भने कम्युनिस्ट सरकारप्रति असाध्यै ठुलो निराशा छ जनताका बिचमा। अहिले जनता आफ्नो ज्यान जोगिन्छ कि जोगिँदैन, भोलि ज्यान जोगिने मान्छेको भोलि जागिर जोगिन्छ कि जोगिँदैन, खान पाइन्छ कि पाइँदैन, भुखमरी हुने हो कि गरिबीको तल थिचिने हो कि हाम्रा सन्तानहरूलाई भोलि खुवाउन नपाउने स्थिति आउँछ कि भनेर मान्छे आत्तिएर तर्सेर बसेको बेलामा सत्तारूढ पार्टी आफ्नो सत्तामा पकड कसरी बलियो बनाउने भन्नेतर्फ मात्रै केन्द्रित हो। त्यसले निराशा चुलिया छ। त्यो निराशाको बेला हामी पनि खासै भरोसायोग्य पार्टी हुन सकेनौँ। यो बिचमा हामी प्रभावकारी रूपमा प्रस्तुत हुन सकेनौँ। अहिले त हामी पनि जनता के गर्छ, कोभिडले के समस्या हुन्छ, अर्थतन्त्रमा के समस्या हुन्छ, सीमा अतिक्रमित सीमालाई हाम्रो भूभागलाई फिर्ता गर्ने काममा कसरी अगाडि जुट्नुपर्छ, यी सबै कुरा बिर्सेर आउने महाधिवेशनमा मैले कसरी जित्न सक्छु, मेरो पक्षमा कसरी वातावरण बन्न सक्छ भन्ने कुरामा लागेका छौँ। यसले हामीले 4 पुस्ताले लगाएर दुःख गरेर बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधानका प्रति के अरे काम गर्न नसक्ने सरकार, काम गर्न प्रभावकारी हुन नसक्ने विपक्ष, अनि त्यसको के निराशाका कारण चाहिँ जोखिममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र लोकतन्त्र पर्छ कि भन्ने चिन्ता छ मलाई। त्यसैले अहिले काङ्ग्रेसले, काङ्ग्रेस सभापतिले, काङ्ग्रेस सभापतिको असाध्यै ठुलो जिम्मेवारी छ। हामी अपोजिसनमा होला, हाम्रो मत आजको दिनमा कम थियो होला, थोरै ठाउँमा हामी चुनाव जितेका छौँ होला, तर नेपाली काङ्ग्रेसका प्रति आम रूपमा जनताको जुन भरोसा छ, नेपालको जुन इतिहासमा नेपाली काङ्ग्रेसको योगदान छ, जसरी अन्तर्राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेसले जत्रो सानो साइजमा भए पनि नेपाली काङ्ग्रेसले के बोल्छ भन्ने कुरालाई अभिरुचिका पूर्वक हेरिन्छ। यो बेलामा नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापतिले नितान्त फगत आफू आउने महाधिवेशनबाट कसरी फेरि सभापति हुन्छु भन्नेतर्फ मात्रै ध्यान केन्द्रित गर्नुभयो भने त्यसले मुलुकमा दुर्घटना निम्तिन सक्छ। त्यो चिन्ता हो मेरो। हामीभन्दा अगाडिको दाई पुस्ता भन्छु भने पुस्तै त होइन, उहाँहरू हामीभन्दा 10-12 वर्ष जेठो मात्रै हुनुहुन्छ।
होइन, अब हामी पनि बुढो भइसकेका छौँ, उहाँहरूको बुढौतीले हाम्रो बुढौतीलाई छोपिरहेछ र मान्छेले थाहा पाएको छैन मात्रै हो। अरू पार्टीमा हाम्रै भएका नेताहरू मूल नेतृत्वमा छन्। अब मभन्दा 4-5 वर्ष जेठो मान्छे प्रचण्डजी, माधव नेपालजीहरू के अरे मूल नेतृत्वमा हुनुहुन्छ के अरे उताको पार्टीमा। मेरै उमेरका साथीहरू के भन्दाखेरि निकै माथिको तहको, त्यहाँपछि प्रचण्ड माधव नेपालपछिको तहको नेतृत्वमा बस्नु भएको छ। त्यहाँ बुढो भनेको त झन्नाजी, के अरे वामदेवजी र अलिअलि ओलीजी छेउछाउ हुनुहुन्छ, अझ उहाँहरू जति पनि हुनुहुन्न। भन्दाखेरि हाम्रो बुढौतीलाई पनि छेक्नु भएको छ उहाँहरूले, त्यो कुरा चाहिँ हो। तर मेरो उहाँहरूसँग रत्ती पनि गुनासो छैन। अहिले पनि अब उहाँहरूलाई दोष दिएर हामीहरूले उम्किने बेला छैन। उहाँहरूले गर्न सक्नु भएन भने गर्न सक्नु भएन भने हामीले आफ्नो जिम्मेवारी लिने, अगाडि बढ्ने, होइन। अब सकेदेखि मूल नेतृत्वमा उहाँहरूको सट्टा अर्को होला, होइन। अब मैले मूल नेतृत्वमा चुनौती दिन सक्ने मेरो अवस्था छैन। चाहना त छ, चाहना भए त भएन। म काङ्ग्रेसको सभापति हुनलाई अहिले मलाई भोट पाउने अवस्था बनिसकेको छैन। काङ्ग्रेस सभापति हुने भोट पाउने अवस्था भयो मै चुनौती दिन्थेँ सभापति पदका लागि। केही युवा नेताहरू हाम्रो पार्टीकाले त्यस्तो भाषा प्रयोग गर्नुहुन्छ, हस्तक्षेपकारी हामी काम गर्छौँ भनेर भन्नुहुन्छ। हस्तक्षेप गर्नु परेन। तपाईँले किन काहीँ हस्तक्षेप गर्नुभयो? तपाईँ जोखिम उठाउनुहोस् न। मलाई मान्नुहुन्छ कि देउवालाई मान्नुहुन्छ, मलाई मान्नुहुन्छ कि रामचन्द्र पौडेललाई मान्नुहुन्छ, ल म यसो गर्छु, उहाँले यसो गर्नुहुन्छ, सक्नुहुन्छ भने ल पत्याउनुहुन्छ भने म यो जोखिम उठाउन तयार छु, मलाई नेतृत्वमा राख्नुहोस् भनेर यसै किनकि पड्किनका लागि, के अरे एक दिनको अन्तर्वार्ता दिनका लागि अथवा एउटा आर्टिकल लेख्नका लागि होइन कि तलैदेखि त्यसलाई तयारी गर्नलाई कसैले हिम्मत गर्छ भने मलाई आजको दिनमा ग्राउन्ड चाहिँ छ। हिम्मत गर्ने कसैले भने कल्पना नगरेको परिवर्तन काङ्ग्रेसको महाधिवेशनले लिएर आउन सक्छ नेतृत्वमा भन्ने लाग्छ मलाई। चीनको भूमिका नेपालमा मात्रै होइन, चीनको भूमिका अफ्रिकासम्म बढाएको छ। त्यसै चीनको भूमिका नेपालमा पनि बढ्नु अस्वाभाविक होइन। त्यसले एउटा कुरा के भन्छ भन्दाखेरि भारतले 20 वर्ष 25 वर्ष अगाडिको नेपालमा चीनको भूमिका जे थियो त्यही रूपमा रहन्छ भन्ने सोच राख्नु चाहिँ उनीहरूको पोलिसी मिस्टेक हुन्छ भन्ने मलाई लाग्छ। तर सँगसँगै हामीले होइन भारतसँग अझ कटुतापूर्ण सम्बन्ध गर्ने अनि चीनका राजदूत चाहिँ सरकारी पार्टीको झगडा मिलाउँदै हिँड्ने यति लज्जाजनक राजनीति गऱ्यौँ भने कसैका लागि पनि हितकर हुँदैन। आज कसैको सत्ता जोगिएला, आज कसैको सत्ता कोही सत्तामा पुग्ने बाटो बन्द होला, तर दीर्घकालीन रूपमा यसले देशलाई कमजोर बनाउँछ। हाम्रो भारतसँग तपाईँले भन्नुभयो नि प्रश्नमा, भारतसँग थुप्रो छ। आम रूपमा नेपाली जनताको ग्रिभेन्सेस के रह्यो भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरूको पार्टीभित्रको आपस पार्टीहरूको आपसको सम्बन्धलाई माइक्रो म्यानेज गर्न भारत दौडिन्छ भन्ने हो नि एउटा हाम्रो गुनासो। त्यही माइक्रो म्यानेज चिनले गर्दाखेरि त आजको दिनमा भारतसँग रिस उठ्या भएर त ल भइहाल्यो भनेर सहने काहीँ काहीँ होला मनमा, तर सधैँ नेपाली मानसले सहँदैन। हामीहरू अरू जेसुकै होला, हामी आत्मसम्मान चाहिँ अत्यन्त महत्त्व दिन्छौँ हामीले। त्यही आत्मसम्मानका कारण हामी लडाइँ लड्यौँ, हामीले पराधीन भएनौँ, हामीले सदैव स्वतन्त्र राष्ट्र रह्यौँ हामी, होइन। त्यसैले कोही पनि व्यक्तिले आफ्नो सत्ताका लागि कुनै अर्को मुलुकले नेपालको राजनीतिलाई व्यवस्थापन गर्नुपर्छ, सूक्ष्म व्यवस्थापन गर्नुपर्छ र सूक्ष्म व्यवस्थापन गर्दैछन् भन्ने आम रूपमा खबर पुग्ने गरी काम गऱ्यौँ भने जनता त अपमानित महसुस गर्छ। अब सायद उनीहरूलाई पनि, चिनलाई पनि अलि असहज पनि लाग्यो होला एउटा मात्रै पार्टीमा दौडिनलाई। अब रामचन्द्र पौडेलजीसँग भेटघाटबाट उहाँले हामीलाई जे ब्रिफ गर्नुभयो त्योभन्दा बढी खास मैले के नै तात्विक कुरा भन्दा पनि सामान्य शिष्टाचारको भेटघाट नेपाली काङ्ग्रेससँग लामो समयदेखि रहेको चिनको र कम्युनिस्ट पार्टीको, अब राजदूतले त चिनकै बढी प्रतिनिधित्व गर्नुहुन्छ, तर चिन जस्तो व्यवस्था भएको मुलुकमा चाहिँ पार्टीको पनि प्रतिनिधित्व हुन्छ नै उहाँहरूको। त्यसैले त्यही रूपमा मात्रै भयो जस्तो लाग्यो मलाई। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, चिनिया राजदूतले बुझ्नु भएन र चिनले बुझेन भने चिनका प्रति रहेको सद्भाव पनि त धेरै दिन यसरी कायम रहँदैन नि त। आज जुनसुकै नेपालीको मनमा काहीँ न काहीँ चिसो चाहिँ के परेको छ भन्दाखेरि कम्युनिस्ट पार्टी सत्ताबाट बाहिरिन थाल्यो कि फुट्न थाल्यो कि भन्ने चिन्ताले चिनको कम्युनिस्ट पार्टी दौडिया छ नेपालमा भन्दाखेरि त्यो खाले सम्बन्ध चिनले नेपालमा राख्न खोज्या हो त? आखिरी भोलि त प्रश्न होला नि त, चिनले नेपालको राजनीतिक एउटा मात्रै पार्टीसँग सम्बन्ध राख्न खोज्या त होइन होला। पार्टीको परराष्ट्र विभागमा आएको निम्तामा म मूल नेता भएर 15 सदस्यीय टोली लिएर गएँ। झन्डै 2 वर्ष हुन थाल्यो, 2 वर्ष अलिक पुगेको छैन, केही महिनापछि पुग्छ। त्यसैले मैले चिनसँग हाम्रो सम्बन्ध नेपाली काङ्ग्रेसको त्यो खाले सम्बन्ध पार्टीका बिचमा पनि छ। त्योभन्दा पहिले पनि म एकपल्ट प्रकाश मानजीको नेतृत्वमा सुजाताजी समेत हामीहरू के भन्दाखेरि नेपाली काङ्ग्रेसको डेलिगेसन चिन गएको थियौँ। हामी चिनका 5-7 वटा सहरमा घुमेका थियौँ। त्यसैले हाम्रो पार्टीको पनि चिनसँग प्रगाढ नै मित्रता पहिलेदेखि रहेको छ। फेरि हाम्रो छिमेकको मुलुक हो। तर पछिल्लो पटक म चिन जाँदाखेरि एउटा काहीँ न काहीँ हाम्रो पार्टीसँग सम्बन्धमा काहीँ अलिअलि जति न्यानो हुनुपर्ने त्यति न्यानो नभएको चाहिँ मलाई लागेको थियो। उनीहरूले मलाई अलिकति खुलेर अलि बढी काङ्ग्रेससँगको सम्बन्ध पुरानै रूपमा गिरिजाप्रसाद कोइराला छँदा केही बेलाको जस्तो अलिक प्रगाढ बन्दै हुन्थ्यो भन्ने उनको चाहना चाहिँ मैले पाएँ। त्यही कुरा मैले सभापतिजीलाई ब्रिफ पनि गरेको थिएँ। अब त्यस पछाडिको फलोअपमा चाहिँ के भयो मलाई धेरै थाहा छैन, किन भन्दाखेरि पार्टीको परराष्ट्र विभाग पनि मैले हेर्दिनँ। पार्टीको परराष्ट्रसँग सम्बन्धित विषयमा मेरो खासै उपयोग हुन्न पनि। त्यो डेलिगेसनहरू फर्किएपछि मैले सभापतिजीलाई अलिकति अभिरुचि छ, अलिकति पुरानै प्रगाढता काङ्ग्रेसमा पनि होस् भन्ने चाहना देख्छु है, तपाईँको भ्रमण को चाँडै होस् भन्ने उनीहरूको चाहना र अभिरुचि छ भनेर उहाँलाई भनेको थिएँ मैले। त्यसै अर्थमा मैले अहिलेसम्म चिनसँग हाम्रो सम्बन्ध महत्त्वपूर्ण छ, भारतसँग सम्बन्ध त विशिष्ट नै छ पुरै मुलुकको। त्यसैले हामीले अनुपातको ज्ञान, सेन्स अफ प्रपोर्सन भन्छ, भारत र चिनसँग हाम्रो सम्बन्धमा अनुपातको ज्ञान हामीले पनि गुमाउनु हुँदैन। भारतले पनि चिनको नेपालमा रहेको भूमिकामा त्यो अनुपातमा परिवर्तन आएको छ। 15-20 वर्ष 25 वर्ष अगाडिको भन्दा आज चिनको नेपालका बारे नेपालमा हुने भूमिकाको अनुपात बढाएको छ भन्ने कुरा उनीहरूले आफ्नो पोलिसी मेकिङमा पनि त्यसलाई इन्टरनलाइज गर्यो भने उनको पनि हित हुन्छ, हाम्रो पनि हित हुन्छ भन्ने लाग्छ।